नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो यस गिफ्ट्स एजुकेसन युट्युब च्यानलमा। म राजेश पौडेल। ल आजको लेक्चर हामी सुरु गर्छौँ है त। आज चाहिँ हामीले यो क्लास 10बाट चाहिँ यो अब हाम्रो लगभग लास्ट रिभिजन छ। यो म्याथ र साइन्सको चाहिँ मैले यो रिभिजन लिएर आएको छु है। म्याथ र साइन्सको एकैचोटि मैले यो फर्मुला कसरी गर्ने भनेर मैले लिएर आएको छु। हजुरहरूले पनि यो केही समस्या छ, केही फर्मुलाबाट केही छ भने हजुरहरूले भन्नुहोला है त। यो चाहिँ 2082 को लागि हो। यो इम्पोर्टेन्ट फर्मुलाहरू र त्यो फर्मुला पनि कस्तो टाइपको आउँछ, दुइटै म्याथ र साइन्सको वान सर्टमा मैले लिएर आएको छु। हजुरहरूलाई केही समस्या छ भने भन्नुहोला है त। ल अब हामी ढिलो नगरिकन लेक्चरलाई अगाडि जाउँ है त। लेक्चर अगाडि जाउँ। हजुरलाई केही छ भने यहाँ तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ केही समस्या छ भने है। ल अब हामी जाउँ, पहिला चाहिँ हामी साइन्सबाट जान्छौँ अनि त्यसपछि हामी म्याथको कुरा गर्छौँ है त। ल अब हामी जाउँ साइन्समा। अब यो हाम्रो के हो भने के के फर्मुलाहरू इम्पोर्टेन्ट छ त हाम्रो टपिकमा र एससीमा कुन कुन फर्मुलाहरू सोध्छ र त्यो फर्मुलाहरूबाट लङ क्वेसन, सर्ट क्वेसन होइन, हामीले कुन कुन याद गर्नुपर्छ। साइन्सको त धेरै छैन तर म्याथको अलिकति बढी छ हामीले याद गर्नुपर्ने, त्यो कुरा हामी हेर्छौँ है त। ल अब हामी जाउँ। ल सुरुमा छ अब हाम्रो फिजिक्सबाट फोर्स एन्ड मोसनकोबाट छ हाम्रो। यहाँबाट चाहिँ हाम्रो के छ भने ग्राभिटेसनल फोर्सबाट म्याक्सिमम् यहाँबाट सोध्ने फर्मुलाहरू चाहिँ हाम्रो के छ भने पहिला चाहिँ हामीले वेट भनेको मास इन्टु ग्राभिटी भनेर याद गर्न पर्यो है। वेटको फर्मुला हो यो। मास भनेको कन्स्ट्यान्ट हो भने वेट चाहिँ के हो, भेरिएबल टर्म हो र यो ग्राभिटी चाहिँ के हुन्छ त भन्दाखेरि प्लेस अनुसार चाहिँ चेन्ज हुन्छ। म्याक्सिमम् हेर यहाँबाट दिन्छ कि जसरी इक्जाम्पल 1 केजीको मास चाहिँ मैले यहाँ अर्थमा लिफ्ट गरेँ भने चाहिँ मुनमा गयो भने त्यो कति मैले लिफ्ट गर्न सक्छु भने त्यस्तो टाइपको चाहिँ सोध्न सक्छ है। र हामीलाई थाहा छ कि यो ग्राभिटेसनल फोर्सको formula F is equal to GM one M two by D square भनेर है। एम वान भनेको अब एउटा मासको, यो अर्को मासको चाहिँ फोर्सको, अनि डी भनेको त्यो डी दुईवटा बिचको डिस्टेन्स है त। र जी भनेको के हो त भन्दा 6.67 into 10 to power minus 11 newton meter square. यो युनिट चाहिँ याद हुनुपर्छ। कहिलेकाहीँ चाहिँ त्यो डेराइभ युनिट होइन, justify G is the derived unit भनेर हामीले सोध्न सक्छ है। त्यही भएर त्यो बेला चाहिँ हामीले त्यो जस्टिफाई गर्न सक्नु पर्यो है। अनि डी ग्राभिटेसन भइहाल्यो है। ग्राभिटेसनल कन्सट्यान्टको formula G is equal to F into D square by M one into M two. अब what is gravitational constant भनेर हामीले इक्जाममा सोध्यो भने हामीले के भन्नु पर्यो भन्दा gravitation constant are those in which when two masses are unit distance भनेको एम वान र एम टूको भ्यालु के गरिदिउँ हामीले 1 राखिदिउँ, डिस्टेन्स बिट्विन नि 1 राखिदिउँ भने ग्राभिटेसनल कन्सट्यान्ट केसँग इक्वल हुन्छ त फोर्ससँग है। Write down the condition at which the gravitation constant is equal to the force or when force is equal to gravitation constant भन्नु भने हामीले हेऱ्यो भन्नुपर्छ है। यो डेफिनेसन पनि जान्नु पर्यो हामीले। र यसपछि म्याक्सिमम् हामीले सोध्ने भनेको एक्सिलेरेसन ड्यु टु ग्राभिटी हो। कुनै पनि बललाई माथिबाट फाल्दाखेरि, तलबाट माथि फाल्दाखेरि होइन, त्यसको एक्सिलेरेसन ड्यु टु ग्राभिटी कति हुन्छ भनेर हामीले सोध्यो भने हेऱ्यो फर्मुला जान्न पर्यो। र अर्को चाहिँ कुनै हाइटमा लर है, कुनै पनि हाइटमा लर फाल्यो भने त्यसको एक्सिलेरेसन ड्यु टु ग्राभिटी कति हुन्छ भनेर भन्यो भने हामीले के भन्नु पर्यो, GM by R plus एचको whole square भनेर हामीले जान्न पर्यो, भन्न पर्यो है। र यो सँगसँगै अब हामीले लिनियरको होइन, अब V is equal to U plus AT है, V square is equal to U square है प्लस टु एएस होइन, S is equal to UT plus one by two AT square है। यो चाहिँ यिनीहरू फर्मुला पनि सँगसँगै जान्नु पर्यो। कुनै पनि अब्जेक्टलाई माथिबाट तल खसाल्दा या तलबाट माथि लाँदाखेरि के हुन्छ, तलबाट माथि लाँदा ग्राभिटी नेगेटिभ हुन्छ, माथिबाट तल आउँदा ग्राभिटी पोजिटिभ हुन्छ। माथिबाट तल खसाल्दा इनिसियल भेलोसिटी के हुन्छ त, you is equal to 0 हुन्छ, तलबाट माथि जाँदा फाइनल भेलोसिटी 0 हुन्छ। त्यो कुरा चाहिँ हामीलाई थाहा हुनु पर्यो है त। ल यति छ हाम्रो फर्स्ट युनिटको यो हाम्रो फोर्स एन्ड ग्राभिटेसनबाट है त। यो फोर्स एन्ड ग्राभिटेसनबाट लगभग हामीले यति फर्मुलाहरू जान्न पर्यो। हजुरले केही छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला है। ल अब हामी नेक्स्टमा जान्छौँ। अब प्रेसर आयो है। प्रेसरको फर्मुला अब हामीले जान्न पर्यो, प्रेसर भनेको के हो भनेर है त। प्रेसर भनेको त अब हामीले सिम्पल पढ्दै आएको फोर्स बाई एरिया भन्ने थाहा छ है। अब यहीबाट चाहिँ हामीले डेराइभ गर्छौँ है। यसबाट हामीले लिक्विड प्रेसर भनेको P is equal to एचडिजी है। अब हामीलाई यो त 8 कक्षामै पढेको, तर कहिलेकाहीँ यो लिक्विड प्रेसरको डेराइभ पनि गर्ने भनेर नि आउन सक्छ। अनि लिक्विड प्रेसर केमा डिपेन्ड हुन्छ भनेर नि आउन सक्छ है। जुन हाम्रो पास्कल प्रेसर भनेर हामीले भन्छौँ, जुन चाहिँ हाइट चाहिँ डेप्थसँग, डेन्सिटी र डेन्सिटीसँग र एक्सेलरेसन ड्यु टु ग्राभिटीसँग के हुन्छ यो भन्दा डिपेन्ड हुन्छ भन्नु। र अर्को के छ भने राइट डाउन, अस्ति एकचोटि कस्तो क्वेसन आएको थियो भन्दा what is the relation between upthrust and the density भनेर आएको थियो। हामीले के कहिलेकाहीँ हेऱ्यो अपथ्रस्ट is equal to हेऱ्योवाला चाहिँ डेराइभ गर भनेर इक्जाममा सोध्न सकेको छ है, सोधेको पनि छ डेराइभ गर्ने भनेर 2 मार्क्समा है। नत्र यो अपथ्रस्ट र डेन्सिटीको चाहिँ रिलेसन थाहा हुनु पऱ्यो भनेर भने त्यो बेला हामीले के जान्न पऱ्यो, upthrust is directly proportional to density yeah directly proportional to gravity yeah directly proportional to its volume भन्नु पऱ्यो है। अपथ्रस्ट भनेको upwarding force by a liquid भनेर हामीले भन्न पऱ्यो है। यो अपवार्डिङ फोर्स, कुनै पनि लिक्विडको अपवार्डिङ फोर्सलाई हामीले अपथ्रस्ट भनेर भन्छ भनेर हामीले भन्न पऱ्यो। जुन चाहिँ एरियामा, भोल्युममा होइन, डेप्थमा, त्यसमा के हुन्छ त डिपेन्ड हुन्छ भनेर हामीले भन्न पऱ्यो है। यसको चाहिँ हाम्रो के छ त भन्दाखेरि डेराइभ आउँछ है, यसको चाहिँ डेराइभ गर्न भनेर नै आउन सक्छ। अर्को छ हाम्रो हाइड्रोलिक प्रेस प्रिन्सिपल है। हाइड्रोलिक प्रेस प्रिन्सिपलमा चाहिँ हामीले हेरी, यसमा चाहिँ म्याक्सिमम हाम्रो न्युमेरिकल आउँछ। यसमा चाहिँ हामीले के भन्नु पर्यो, P1 is equal to P2 है। P1 केसँग इक्वल छ भन्दा P2सँग इक्वल छ। अब हामीले कहिलेकाहीँ एरिया यहाँको यति छ, फोर्स यति छ, अनि एरिया यति छ भने यो लार्ज पिस्टनमा फोर्स कति एक्जर्ट हुन्छ भनेर सोध्न सक्छ। त्यो बेला हामीलाई थाहा हुनु पऱ्यो P1 is equal to P2, F1 by A1 is equal to F2 by A2 भनेर हामीले यो हाइड्रोलिक प्रेस प्रिन्सिपलको चाहिँ नि डेराइभ पनि सोध्न सक्छ है। ल, केही छ भने भन्नु होला है त। ल, अब हामी नेक्स्टमा जान्छौँ। यो भएपछि प्रेसरको पनि हाम्रो के हो त भन्दाखेरि प्रेसरको पनि सकियो। ल, नेक्स्टमा जाउँ। नेक्स्टमा अब लाइटबाट, लाइट या हामी भनौँ वेभबाट हाम्रो आउँछ। यसबाट हामीले सबभन्दा पहिला जान्न पर्यो भनेको पहिला म्याग्निफिकेसन है। म्याग्निफिकेसन, इमेज डिस्टेन्स यति हुन्छ, अब्जेक्ट डिस्टेन्स यति हुन्छ, म्याग्निफिकेसन कति हुन्छ भनेर सोध्यो भने एम is equal to, अब यहाँबाट मैले कुनै पनि अब्जेक्ट, यहाँ एउटा अब्जेक्ट राखिदिएँ, त्यो अब्जेक्टको एउटा कुनै पनि हामीले इमेज फर्म भयो भने यो इमेज डिस्टेन्स बाई अब्जेक्ट, यो आई भनेको के हो भन्दाखेरि इमेज डिस्टेन्स है। आई भनेको, ओ भनेको के हो, अब्जेक्ट डिस्टेन्स है, अब्जेक्ट डिस्टेन्स है। अनि भी भनेको, सरी, यो आई भनेको इमेज हाइट हो, ओ भनेको अब्जेक्ट हाइट हो, भी भनेको इमेज डिस्टेन्स हो, यु भनेको अब्जेक्ट डिस्टेन्स हो है त। यो भनेको हाम्रो म्याग्निफिकेसन हो। कहिलेकाहीँ हाम्रो सोध्छ म्याग्निफिकेसन यति छ, के अरे इमेज डिस्टेन्स यति छ भने अब्जेक्ट डिस्टेन्स कति हुन्छ भनेर हामीले सोध्न सक्छ। यो हामीलाई थाहा हुनु पऱ्यो। इमेज डिस्टेन्स दिए नि अब्जेक्ट डिस्टेन्स दिए पनि हामीलाई थाहा हुनु पऱ्यो। यहाँ एउटा हाम्रो यो के छ, यो हाम्रो अब्जेक्ट छ भने यो हाम्रो इमेज छ भने यहाँबाट हाम्रो म्याग्निफिकेसन कति हुन्छ भनेर चाहिँ हामीले सोध्न सक्छ है त। यसको चाहिँ हामीले के गर्नु पऱ्यो, आई भनेको हाइट अफ इमेज, ओ भनेको हाइट अफ अब्जेक्ट, भी भनेको इमेज डिस्टेन्स र यु भनेको अब्जेक्ट डिस्टेन्स भनेर हामीलाई थाहा हुनु पऱ्यो। योबाट हामीले म्याग्निफिकेसन निकाल्न सकिन्छ है। र अर्को छ हाम्रो पावर अफ लेन्स है। पावर अफ लेन्स अब के हो भनेर हामीले जान्न पर्यो। पावर अफ लेन्स कुनै पनि पहिला पावर अफ लेन्स भनेको हामीलाई के थाहा हुनु पर्यो, P is equal to 1 by F। F चाहिँ मिटरमा गर्ने मेजर हुन्छ भने पी चाहिँ केमा मेजर हुन्छ त, डायोप्ट्रीमा मेजर हुन्छ है त। एसआई युनिट अफ पावर भनेको डायोप्ट्री हुन्छ। लेन्स फर्मुला भन्नु भने 1 by F is equal to 1 by U plus 1 by V है। यति चाहिँ हामीले के गर्नु पर्यो, वेभबाट चाहिँ हामीले यो न्युमेरिकल आउन सक्छ, जान्न पर्यो है। अनि यसैमा हाम्रो रिफ्लेक्टिभ इन्डेक्स हुन्छ है, speed of light by speed of light in water by speed of light है, त्यो रिफ्लेक्टिभ इन्डेक्स। अनि हाम्रो त्यसपछि रिफ्लेक्टिभ स्पिडको भन्न सक्यो, अनि in depth by apparent depth by real depth हो, त्योबाट आउन सक्यो है। र अर्को मेन चाहिँ हाम्रो यसमा चाहिँ के आउन सक्छ त भन्दाखेरि यो हाम्रो के हो, कुन लेन्स हो, यो कन्भेक्स लेन्स हो। यो चाहिँ हाम्रो कुन लेन्स हो, कन्केभ लेन्स हो है। कन्केभ लेन्सको हामीले दुईवटा इमेज फर्मेसन जान्न पर्यो, कन्भेक्स लेन्सको छवटा इमेज फर्मेसन जान्न पर्यो। र यसको के पनि जान्न पर्यो भन्दा हामीले नेचर पनि जान्न पर्यो, कस्तो टाइपको नेचर हुन्छ, यसको पनि कस्तो टाइपको नेचर हुन्छ, यो कुरा चाहिँ हामीले जान्न पर्यो है त। यो कन्केभ र कन्भेक्स यसको कस्तो टाइपको इमेज फर्म हुन्छ है। धेरै जसो कन्भेक्सको चाहिँ के हुन्छ त भन्दाखेरि रियल हुन्छ, इन्भर्टेड हुन्छ है, अनि हाम्रो डिमिनिस हुन्छ। यो चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि यो भर्चुअल हुन्छ है, यो इरेक्ट हुन्छ है, यो कन्केभको, यो यसको दुईटा, यसको कन्भेक्सको चाहिँ छवटा चाहिँ हामीले के जान्न पर्यो, इमेज डायग्राम जान्न पर्यो है। यो भएपछि हाम्रो लाइटबाट पनि लगभग यति नै हाम्रो फर्मुला चाहिँ सकिन्छ है। त्यसपछि हामी जान्छौँ हिटतिर है। अर्को च्याप्टर छ हाम्रो हिट। हिट भनेको त अब हामीलाई मेन त थाहा हुनु पर्यो हिट इक्वेसनको, हेऱ्यो चाहिँ हामीलाई प्रुफ आउन नै सक्छ है त। यो चाहिँ हामीले प्रुफ जान्न पर्यो। We know that heat is directly proportional to mass होइन, heat is directly proportional to change in temperature, अनि दुईटाले कम्बाइन गरिदियो, एस भनेको प्रोपोर्सनालिटी कन्स्ट्यान्ट जसले हामीले के भन्छ स्पेसिफिक क्यापासिटी, अनि डेल्टा टी भनेको चेन्ज इन टेम्परेचर, यो भनेर हामीलाई प्रुफ पनि दिन सक्छ पहिला है। दोस्रोमा हामीलाई के दिन सक्छ भन्दाखेरि Q is equal to MSDT छ भने क्यू भनेको heat gain or loss, M भनेको मास, एस भनेको स्पेसिफिक क्यापासिटी र टी भनेको चेन्ज इन टेम्परेचर भनेर हामीले के गर्नु पर्यो भन्दा जान्न पर्यो। र यसबाट चाहिँ कुनै पनि सब्सटेन्सलाई यति एमाउन्ट अफ हिट चाहिन्छ, यति टाइम यति राइज गर्नु कति चाहिन्छ भनेर सोध्यो भने यो टाइपको हामीले फर्मुला जान्न पर्यो। अर्को हामीलाई जान्न पर्यो कि heat gain is equal to heat loss है। कुनै पनि अब्जेक्टलाई है, मैले एउटा बाल्टीमा पानी लिएँ, बाल्टी टाइपको पानी त्यो इक्जाम्पलको सोध्छ, एउटा पानी लिएँ, बाल्टी भरि एउटा पानी लिएँ, अर्को पनि मैले चिसो पानी लिएँ, तातो पानी लिएँ, दुइटाले मिक्स गरिदियो भने त्यो लास्टमा कति टेम्परेचर बाँकी रहन्छ भनेर हामीले एक्स सपोज गर्नुपर्छ। र यो हिट लस प्रिन्सिपल अफ क्यालोरिमेट्रीले के भन्छ त heat gain is equal to heat loss भन्छ, अनि MSDT is equal to MS heat gain is equal to heat loss M2 S2 dt गरेर हामीले अर्को यहाँबाट चाहिँ निकाल्न सकिन्छ है। र अर्को कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि हिट एउटा दुईवटा तिनवटा दिएर हाम्रो टेम्परेचर दिन्छ अनि फाइनल टेम्परेचर मात्रै निकाल्न पर्यो भने यो वाला फर्मुला लगाइयो भने पनि हामीले के गर्न सकिन्छ भन्दा फाइनल टेम्परेचर निकाल्न सकिन्छ। हुन त हामीले यहीँबाट गर्छौँ, न त डाइरेक्टली निकाल्न पर्यो भने यो टाइपबाट पनि हामीले यो M1 S1 T1 plus M2 S2 T2 M1 S1 plus M2 हेऱ्योवाला formula राखिदियौँ भने पनि डाइरेक्ट के हुन्छ त भन्दा एन्सर आउँछ। र अर्को रिलेसन जान्न पर्यो हाम्रो, के जान्न पर्यो भन्दा C by 100 F minus 32 by 100। अब के सोध्न सक्छ भन्दाखेरि कुनै पनि 32 डिग्रीलाई केमा लैजा भनेर भन्न सक्छ, केल्भिनमा लैजा भनौँ भने यो दुइटा रिलेसन लेखिदिने, यहाँबाट केल्भिन निकाल्ने, या फ्याराडेमा लैजा फ्यारेनाइटमा लैजा भनौँ भने यो दुइटाको के गरिदिन्छ भन्दा केल्भिनको भ्यालु राख्ने र फ्यारेनाइटमा एक्सको एक्स सपोज गरेर निकाल्ने है। यो यसरी चाहिँ हामीले हिटबाट पनि यति फर्मुला पढ्यौँ भने हिटबाट पनि हामीले सक्छौँ है। ल यति भयो है त। अब हामी नेक्स्टमा जान्छौँ है त। अब नेक्स्टमा के छ भने अब लास्टको हाम्रो इलेक्ट्रिसिटी छ। इलेक्ट्रिसिटीमा म यो अब heat consumption P into T यिनीहरू चाहिँ त्यति खासै चाहिँदैन है। कहिलेकाहीँ सोधेको बेला या कन्भर्ट गरेको बेला चाहिँ हामीले यो लेख्न पर्यो है। अर्को एउटा जान्न पर्यो Ohm's law, V is equal to IR है, जुन चाहिँ यो धेरै जसो फर्स्ट च्याप्टरमा सोधेको हुन्छ। Ohm's law I is equal to अनि समथिङ त्यो इक्वेसन युनिट दिन्छ, त्यसलाई डेराइभ गर भनेर भन्न सक्छ है। अब अर्को मेन हामीलाई चाहिने भनेको हेरो ट्रान्सफर्मर है त। यो ट्रान्सफर्मर यो पनि हाम्रो त्यति खासै चाहिँदैन, यो पनि चाहिँदैन है। हामीलाई मेन चाहिने भनेको यो ट्रान्सफर्मर है। यो ट्रान्सफर्मरबाट है यो N1 हाम्रो ट्रान्सफर्मरमा कसरी हुन पर्यो भन्दा number of primary turn, number of secondary turn अनि primary voltage by secondary voltage है। Primary turn secondary, number of primary turn, number of secondary turn है, अनि primary voltage secondary voltage V1 V2 भनेको हो। यो इक्वेसन कहिलेकाहीँ V1 दिन्छ अनि यो तिनवटा दिन्न, कि त यो दिन्छ कि यो तिनवटा दिन्न, यो दुइटालाई रिलेट गरेर हामीले निकाल्न सकिन्छ। एकदम सजिलो छ है त ट्रान्सफर्मरबाट है। यो मेन आउने भनेकै यहाँबाट आउने भनेकै न्युमेरिकल भनेको ट्रान्सफर्मर। अरू चाहिँ इक्वेसनहरू हजुरहरूले यसो सम्झिनको लागि चार्ज भनेको Q is equal to I by T है, Q is equal to I into T, किनभने करेन्ट भनेको के हो भनेको Q by T, कति चार्ज चाहिँ कति टाइममा फ्लो हुन्छ भनेर चाहिँ हामीले करेन्ट आउँछ हो। यसलाई यो कन्भर्जन गर्छौँ, यो कन्भर्जन चाहिँ गरेर हामीले ओम्स लमा राख्छौँ अनि बल्ल निकाल्छौँ नि फर्स्ट हामीले फर्स्ट युनिटमा है। अनि फेरि हामीले पावरको निकाल्न पऱ्यो भने पावर भनेको के हो I into be है, हेऱ्यो लास्टमा छ पी, पावर भनेको I into V, voltage, current into voltage, यो वाला नै फेरि पावरमा यो यिनीहरू चाहिँ यो एफको, ईको है, सीको, यिनीहरू चाहिँ कहाँ काम लाग्छ त भन्दा जुन हाम्रो फर्स्ट च्याप्टरमा जुन हाम्रो जस्टिफाई या प्रुफ that होइन, I is equal to यति हुन्छ, P is equal to IVR भन्ने हुन्छ नि, हो त्यसमा चाहिँ यिनीहरू काम लाग्छ। अनि मेन न्युमेरिकल आउने भनेको हेर्सबाट चाहिँ आउँछ है। ल अब हामी नेक्स्टमा जान्छौँ। हजुरलाई केही छ भने तल कमेन्ट बक्स गर्न सक्नुहुन्छ। ल, अब हामी जान्छौँ केमिस्ट्रीमा जान्छौँ। केमिस्ट्रीमा त अब धेरै छैन। अब हामीले हाइड्रोकार्बनको बारेमा जान्न पऱ्यो। हामीलाई थाहा छ कि हाइड्रोकार्बन दुईवटा टाइप्सको छ, एउटा सेचुरेटेड, एउटा अनसेचुरेटेड। सेचुरेटेड भनेको के हो भन्दाखेरि सेचुरेटेड भनेको जसको चाहिँ सिङ्गल बोन्ड हुन्छ, अनसेचुरेटेड भनेको डबल कि त ट्रिपल बोन्ड, कि त डबल कि त ट्रिपल बोन्ड हुन्छ। सेचुरेटेडको हाइड्रोकार्बन भनेको अल्केन हुन्छ भने अनसेचुरेटेड अल्किन र अल्काइन हुन्छ है। यसको जेनरल फर्मुला CnH2n+2 हो भने यसको जेनरल फर्मुला CnH2n र अल्काइनको CnH2n-2 भनेर हुन्छ है। यो फर्मुला चाहिँ हामीले जान्नु पर्यो है त। अब हामीले इक्जाममा दिन सक्छ होइन, कार्बन दुईवटा या हामीलाई कहिलेकाहीँ कस्तो हुन्छ इथेनको के हो है, मिथेनको के हो। अब हामीले कार्बन एउटा भएको के हो के थाहा छ हामीलाई मिथेन, दुईवटा कार्बन भयो भने इथेन, तिनवटा भयो भने प्रोपेन, चारवटा भयो भने ब्युटेन है, पाँचवटा छ भने पेन्टेन गरेर हाम्रो के हुन्छ हुँदै हुँदै जान्छ है। यसरी हाम्रो के हुन्छ त भन्दा सेचुरेटेड अनसेचुरेटेड हुन्छ। अब कार्बन हाम्रो सेचुरेटेडमा लेख्न पऱ्यो भने एएनई लास्टमा थप्नु पऱ्यो, अनसेचुरेटेड छ भने डबल बोन्डको लागि इएनई, ट्रिपल बोन्डको लागि वाइएनई गरेर हामीले फर्मुला लेख्न पर्छ। यो चाहिँ हामीले जान्न पऱ्यो। डिफ्रेन्ट पनि यहीँबाट आउँछ, फर्मुला लेख्ने यहीँबाट आउँछ। कहिलेकाहीँ कस्तो सोध्छ भन्दा टोटल 44 एएमयुको छ र यसको चाहिँ के गर भन्दाखेरि कुन कुन हाइड्रोकार्बन हो भनेर सोधेको नि छ है। यो कुरा हामीले जान्नु पर्यो। पहिला यसको कार्बनको हामीले कति हुन्छ एटोमिक नम्बर जान्न पर्यो, त्यसको हाइड्रोजनको नम्बर एटोमिक नम्बर जान्न पर्यो, त्यो मल्टिप्लाई गरे गरेर हामीले निकाल्न जान्नुपर्छ है। र अर्को छ हाम्रो अल्कोहल। अल्कोहलको हाम्रो के थाहा छ भन्दा तिनवटा टाइपको अल्कोहल हुन्छ। लास्टमा हाम्रो एउटा एचलाई हटाएर ओएच ग्रुपलाई राख्यौँ भने त्यसलाई अल्कोहल है। Mono alcohol, dihydric alcohol र ट्राइहाइड्रिक अल्कोहल गरेर तिनवटा फर्मुला छ है। जुन हाम्रो इथानोल C2H5OH भनेको इथानोल, यो धेरै जसो सोधिराखेको छ। जुन चाहिँ अल्कोहलको फर्मुला हामीले या अल्कोहल लेख भनौँ भने हामीले एउटालाई हटाएर एउटा एचलाई हटाएर ओएच राखेकोलाई हामीले अल्कोहल भनेर भनिन्छ है। ल, अर्को छ इथाइल इथर। यिनीहरू चाहिँ हाम्रो चाहिँदैन यो इथाइल इथरहरू चाहिँ है। हाम्रो इथाइल इथर भनेको यता र यता बिचमा अक्सिजन भएर यता र यता दुईवटा चाहिँ फर्मुला मोलिकुलर फर्मुला भएकोलाई हामीले इथाइल इथर भनेर भनिन्छ है। यो टाइपको चाहिँ हामीले के गर्न पर्यो भन्दा जान्न पर्यो। यो टाइपको फर्मुला चाहिँ हामीलाई मेन भनेको यो CnH2n+2 H2n 2n र -2 है, यो तिनवटा चाहिँ हामीले जान्न पर्यो। र नेमिङ गर्न आइयुपेक नेमको चाहिँ नेमिङ गर्न चाहिँ जान्नु पर्यो। एउटा सिङ्गल हुन्छ, डबल ट्रिपल हुन्छ भनेर हामीले नेमिङ गर्न जान्नु पर्यो है। ल, अब हाम्रो सकियो केमिस्ट्रीको यो कार्बन एन्ड it's कम्पाउन्डको पनि सकियो। अब अर्को छ हाम्रो केमिस्ट्रीबाट मेटल। मेटल भनेको अब हामीलाई अर्को चाहिँ metal and its principal ore सोध्न सक्छ। आइरनको हाम्रो फर्मुला सिम्बल केले जनाउँछ भन्दा एफईमा। यसको ओरहरू के के छ भन्दा हेमेटाइट, म्याग्नेटाइट, आइरन कार्बोनेट है। Fe2O3 हेमेटाइटको, म्याग्नेटाइटको Fe3O4 र आइरन कार्बोनेटको FeCO3 है। यो जान्न पर्यो। र अर्को चाहिँ एल्युमिनियम। एल्युमिनियमको के छ भन्दा एउटा बाउसाइट, एउटा फेल्डस्पेयर है। यसको पनि हामीले यो मोलिकुलर फर्मुला पनि सोध्छ है। Write down the molecular formula of bauxite भनेर सोध्यो भने Al2O3 2H2O भनेर जान्न पर्यो। त्यसै गरी कप्परको जान्न पर्यो, कप्पर पाइराइट, कप्पर ग्लेन्स। सिल्भरको जान्न पर्यो, त्यसको सिम्बल भनेको Ag, argentite, horn silver, silver copper glance है। त्यसै गरी गोल्डको जान्न पर्यो, रिफ गोल्ड है। अनि अर्को चाहिँ एलुभियल सोइल। यो त यसको चाहिँ साँच्चै सोध्दैन, एजीसम्म यो कप्पर यो चारवटा चाहिँ मोस्टली सोधेको हुन्छ है त। ल, यो हजुरहरूले मेटल र त्यसको ओर पनि जान्न पर्यो, यही सँगसँगै मैले राखेको हो है। ल, यति भएपछि हाम्रो लगभग क्लास यो साइन्सको चाहिँ हाम्रो यति नै छ है त। हामीले के के हेऱ्यौँ त भन्दा फोर्स हेऱ्यौँ सुरुमा, प्रेसर, लाइट, हिट र इलेक्ट्रिसिटीको र कार्बन र ओरको है। म धेरै जसो यति यति नै हामीले थाहा हुनु पर्यो पहिला सिम्पल है। यो फर्मुला चाहिँ यसको फर्मुला हामीले यो फाइनल टर्मको लागि है। ल, अब जाऊँ, अब हामी म्याथमा जाऊँ है त। म्याथमा अब यो सुरुको त सेट छ हाम्रो है। म्याथमा त पुरै फर्मुला हो, म्याथको त च्याप्टर 1 देखि च्याप्टर लास्टसम्म सबै फर्मुला हो है। त्यसमा चाहिँ हामीले एकचोटि सर जाउँ फर्मुला कहाँ के छ है। सुरुको छ हाम्रो एनएयुबी है, ए युनियन बी भन्ने छ है। यसमा पहिला एउटा सेट, एउटा दुईटा टाइपको सोध्छ, कि त दुईटा सेट भएको हुन्छ कि त तिनवटा सेट भएको हुन्छ है। दुईटा सेटको चाहिँ सजिलो छ, तिनवटाको चाहिँ अलिकति हामीले बुझ्नुपर्छ। भनेको A union B, A intersection B, A minus B र N union. A union B भनेको के हो भन्दा यो सबै तर के होस्, डबल नहोस्, भनेको एमा पनि पर्ने बीमा पनि पर्ने र सँगै दुइटैको इन्टरसेक्सन पनि हुने, भनेको दुइटैको कम्बाइन या भनौँ जुन हाम्रो बोथमा बोथ दुइटैमा हुने हुन्छ नि, हो त्यसलाई चाहिँ हामीले इन्टरसेक्सन भनेर भन्छौँ है। त्यसको लागि एनए भनेको यो हेऱ्यो एनए, एनबी भनेको यो र एनए इन्टरसेक्सन बी भनेको यो पार्ट है। यो पार्टलाई घटाइदियौँ भने किन त यो पार्ट र यो पार्ट डबल आयो है। त्यसको लागि हामीले फेरि के गर्नु पर्यो, यसलाई चाहिँ के गर्नु पर्यो, घटाउनु पर्यो हो। यसलाई चाहिँ हामीले के भन्छौँ, एनए युनियन बी भनेर भन्छौँ। अब अर्को छ हाम्रो इन्टरसेक्सन छ। इन्टरसेक्सन हेऱ्यो बिचको पार्ट कसरी निकाल्ने भन्दा पहिला यो पार्ट जोड्ने अनि त्यसपछि यो पार्ट जोड्ने अनि त्यसपछि हेऱ्यो टोटल अघि इन्टरसेक्सनको हेर यसलाई चाहिँ के गरिदिउँ, घटाइदिने या भनिदिउँ यसलाई उता लैदिउँ, यसलाई यता ल्याइदिएपछि के भयो, इन्टरसेक्सनको नि। अब ए माइनस बी भनेको के हो, हेर यति भाग हो, यो बिचको भाग परेन, हेर यति भाग है त। हाम्रो ए इन्टरसेक्सन बी भनेको कस्तो हो त भन्दा हेर यति भाग मात्र है। यसलाई चाहिँ के भन्छ, ए माइनस बी। अब बी माइनस ए भनेको हेर यति भाग है, जुन चाहिँ एनए माइनस हेर यो बिचकोसँग घटाइदियौँ भने आउँछ है त। सरी, अब एन युनियन भन्ने छ भने हेर यो होल भनेको कस्तो भन्दा N union plus N A intersection भनेको योभन्दा बाहिरकोलाई के भन्छ, ए युनियन बी कम्प्लिमेन्ट है। ल अब अर्को आयो हाम्रो A N A union B union सीको फर्मुला के हुन्छ त भन्दा एनए एनबी एनसी है। अब तिनवटा आयो, तिनवटा आएपछि के गर्ने त भन्दाखेरि हामीले अब एउटा पहिला यसलाई घटाइदिउँ, एउटा आयो, अर्को घटाइदिउँ, दुईवटा आयो र अर्को घटाइदिउँ, तिनवटा आयो। अब घटाउँदा घटाउँदा के भयो त, यो बिचको त दुईचोटि घट्यो, तर यो बिचको ए इन्टरसेक्सन बी इन्टरसेक्सन सीलाई के गरिदिनु पर्यो, जोडिदिनु पर्यो। यसको फर्मुला यो है। ल यसरी चाहिँ हाम्रो यो सेटको पनि भयो है त। हामीले मेन सम्झिनु पर्ने फर्मुला यो है, तिनवटा दियो भने यो, दुईवटा दियो भने यो टाइपको फर्मुला हुन्छ। यो हामीले हजुरहरूले चाहिँ धेरै जसो भेन डायग्रामबाट हेर्नुभयो भने भेन डायग्रामबाट यो बनाउन सजिलो हुन्छ है। र अब ए एन युनियन बी छ भने यो सबैसँगै यो बाहेकको कम्प्लिमेन्ट है, यो ड्यास भनेको के हो, कम्प्लिमेन्टसँग भनेको एन युनियनको टोटल फर्मुला है। ल हाम्रो यो भयो सेटबाट है त। ल आज मैले यो सेटको गर्छु, भोलि चाहिँ हामीले एउटा म्याथको चाहिँ पुरै एउटा प्री एससीमा आएको, प्री बोर्डमा आएको, एनपिएप्सनमा आएको क्वेसन चाहिँ हामी सल्भ गर्छौँ है त। ल अब जाऊँ profit and loss. Next chapter चाहिँ हाम्रो के छ, प्रफिट एन्ड लस छ। हजुरहरूलाई केही छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। अब प्रफिट एन्ड लस भनेको अब के हो, मैले एउटा आइटम किनेँ, इक्जाम्पल पनि दिएछु है, त्यो 100 रुपियाँ पऱ्यो है। 100 रुपियाँमा के भयो त भन्दाखेरि 100 रुपियाँमा किनेँ अनि 120मा के गरेँ बेचेँ भनेपछि त मलाई कति फाइदा भयो, 20 रुपियाँ। त्यही भएर प्रफिट भनेको के हो, एसपी माइनस सिपी। 100 रुपियाँमा किनेँ, 150मा किनेँ, 130मा बेचेँ, कतिको लस भयो भनेको 20। त्यही भएर लस भनेको के हो त भन्दाखेरि सिपी माइनस एसपी है। त्यही अब यसलाई पर्सेन्टमा लानको लागि के गर्नुपर्छ भन्दाखेरि प्रफिट कति प्रफिट भयो र कति यहाँ किनेको थिएँ इन्टु 100। लस पर्सेन्ट निकाल्नको लागि कति किनेको थिएँ मैले, कतिको लस भयो र कतिमा सुरुमा कति किनेको थिएँ, कस्ट प्राइस इन्टु 100 है। अब यसलाई चाहिँ हामीले एसपी र सिपी या लस मात्रै गिभन दिँदाखेरि हामीले सिपी कसरी निकाल्न सक्छौँ भनेर हाम्रो भनेछ भने त्यसको कसरी निकाल्न सक्छ, CP is equal to 100 into SP plus 100 plus profit. या सिपी भनेको 100 plus SP by 100 minus SP है। यो भनेको के एसपी र कि त प्रफिट कि त लस मात्र दिएको बेला सिपी निकाल्ने फर्मुला है। यो सिपी निकाल्ने फर्मुला हो भने अब हाम्रो सिपी र सिपी दिएछ तर पी र एल दिए छैन भने हामीले एसपी निकाल्ने फर्मुला, सेलिङ प्राइस निकाल्ने फर्मुला, अब यही माथिको फर्मुला तल नै हो है। यो के गरिदिउँ, यो 100 प्लस पीलाई माथि पठाइदिउँ, 100लाई तल पठाउँदाखेरि यो र यो निस्केको है। यो प्रफिट हुने बेलाको यो, लस हुने बेलाको यो, प्रफिट हुने बेलाको यो, लस हुने बेलाको यो है। यो हामीले हेर्न सक्छौँ एसपी is always greater than CP जुन बेला प्रफिट हुन्छ, अनि SP is less than CP जुन बेला के हुन्छ त? लस्ट हुन्छ है त। ल ल, अब हजुरलाई क्लियर छ होला, केही छ भने भन्नु होला। यो यति फर्मुला चाहिँ हामीले याद हुन पर्यो है, याद भइसक्यो होला, त्यही पनि लास्ट टाइम एकचोटि सर रिभिजन गरेको है। अब अर्को छ, अब यसैको सँगसँगै हो, किनभने प्रफिट एन्ड लस यो हाम्रो जुन हाम्रो डिस्काउन्ट एन्ड भ्याट भन्ने छ, यो सँगसँगै आउँछ क्या, सेलिङ प्राइस लसहरू है। डिस्काउन्ट पर्सेन्ट भनेको discount by market price into 100। के हुन्छ भन्दै पहिला मार्केट प्राइस हुन्छ, मैले एउटा स्टिकर लिएँ या यतिको मार्केट प्राइस भयो, त्यहाँबाट हामीले अब कति पर्सेन्ट दिने डिस्काउन्ट हुन्छ, डिस्काउन्ट दिएपछि सेलिङ कतिको हामीले सेलिङ प्राइस कति लियौँ, अब बेचेपछि के हुन्छ त? त्यसमा सरकारको ट्याक्स जान्छ। अब त्यसपछि अब हामीले बेचेको र ट्याक्ससँग जोडेपछि के हुन्छ त? एसपी प्लस एसपी विथ भ्याट भनेर भनिन्छ। अब यो सबै निकाल्ने चाहिँ छुट्टै छुट्टै फर्मुला। जसरी मैले 120को एउटा सामान किनेँ, डिस्काउन्ट दिएँ 20 रुपियाँ, 100 रुपियाँ भयो है। 100 रुपियाँ, 20 रुपियाँको डिस्काउन्ट दिएँ है, यो 100 रुपियाँ होइन, 20 रुपियाँको डिस्काउन्ट दिएँ, बेच्दाखेरि 100 रुपियाँ भयो। यसमा मैले 13% भ्याट हालिदिएँ भने कति रुपियाँ भयो? 13 रुपियाँ भयो। भनेको कति भयो? 100 प्लस 13 भनेको 113 है। 20 रुपियाँ डिस्काउन्ट दिए पनि के भयो? 113 रुपियाँ दिन पर्यो है। यो यस्तो पर्छ कि, किनभने यो टाइपकोबाट हामीले निकाल्नु पर्यो। अब डिस्काउन्ट निकाल्ने कसरी हो भन्दाखेरि डिस्काउन्ट दिने त मार्केट प्राइसबाट हो, D by MP into 100। अब फेरि हामीले डिस्काउन्ट कति हुन्छ, यो उता पठाइदियो भने D is equal to D percent of यो हो। अब एसपी भनेको के हो? एसपी भनेको मार्केट प्राइससँग डिस्काउन्ट घटाइदियौँ भने के हुन्छ? एसपी निस्किन्छ है त। म एकचोटि यो के हुन्छ भने हामीले मार्केट प्राइस छ, डिस्काउन्ट घटाइदियौँ भने के हुन्छ त? एसपी है। त्यही भएर MP minus D percent of MP। VAT percent भनेको भ्याट लाग्ने केमा हो त भन्दा एसपीमा भ्याट लाग्ने हो भनेको भ्याट कति पर्सेन्ट लाग्ने, भ्याट बाई एसपी कतिमा बेचिन्छ इन्टु 100%। अब भ्याट एमाउन्ट भनेको के हो? भ्याट पर्सेन्ट अफ एसपी है। त्यो भने एसपी विथ भ्याट भनेको एसपी र भ्याटसँग के गरिदिने? जोडिदिने। यसरी हाम्रो के हुन्छ त भन्दा फर्मुला डेराइभ भएको हो है। ल, केही छ भने हजुरले भन्नु होला है त। अब सिम्पल इन्ट्रेस्टको कुरा आयो है। अब हामीलाई इन्ट्रेस्ट भनेको है, अब यसमा हामीले जान्न पर्ने भनेको तिनवटा कुरा हो, प्रिन्सिपल, इन्ट्रेस्ट र टोटल एमाउन्ट। मैले कुनै पनि 1 लाख रुपियाँ दिएँ, जसमध्ये इन्ट्रेस्ट कतिको लायो? 20,000को ब्याज लायो भने लास्टमा कति दिन पर्यो? 1,20,000 हो, यही हो। लास्टको एमाउन्ट 1,20,000, ब्याज कति लाग्यो? 20,000, र प्रिन्सिपल कति एमाउन्ट दिएको थिएँ? 1 लाख रुपियाँ हो। त्यसलाई हामीले प्रिन्सिपल भन्छ, इन्ट्रेस्ट र एमाउन्ट है। ल, अब हामीले सिम्पल इन्ट्रेस्ट भनेको के हो, कसरी निकालिन्छ? P into T into R। P भनेको कसरी, प्रिन्सिपल मात्रै कसरी निकाल्छ? यो 100लाई उता पठाइदिउँ, I into 100 T into R। T कसरी निकालिन्छ? यो यसलाई उता गरिदिउँ, I into यो, आर कसरी निकालिन्छ यो। अब एमाउन्ट, टोटल एमाउन्ट भनेको के हो? प्रिन्सिपल र इन्ट्रेस्टको समलाई। र प्रिन्सिपल मात्र हाम्रो दियो भने प्रिन्सिपल निकाल्न पर्यो। जुन बेला हाम्रो के दियो भन्दाखेरि सिम्पल इन्ट्रेस्ट दिएन र हाम्रो प्रिन्सिपल निकाल्न पर्यो भने लास्टमा I into 100 by 100 plus T into R भनेर हामीले निकाल्न पर्यो है। ल, यो चाहिँ हाम्रो प्रिन्सिपल एमाउन्ट जुन बेला एमाउन्ट दिएको बेला है, सिम्पल इन्ट्रेस्ट हामीलाई थाहा छैन, एमाउन्ट दिएको बेला चाहिँ कति हुन्छ प्रिन्सिपल भनेर हामीले थाहा हुनु पर्यो भने यो फर्मुला लाउनु पर्यो है। ल ल, क्लियर भयो होला है त। केही छ भने हजुरहरूले भन्नु होला। अब अर्को छ इन्ट्रेस्ट, यो त सिम्पल इन्ट्रेस्ट भइहाल्यो, सिम्पल। अब आयो ब्याजको सियाज भन्छ कि, यो चक्रीय ब्याज भनेको ब्याजको सियाज। अब यसको चाहिँ पहिला के हुन्छ भन्दा वर्ष वर्षको ब्याजको स्याज लाउने कि आधी वर्षको ब्याजको स्याज लाउने कि अनि या महिना अनुसारको ब्याजको स्याज लाग्ने कि भन्ने छ है। अब जसरी हाम्रो यो वर्ष वर्षको लाउनु पर्यो भने कम्पाउन्ड इन्ट्रेस्ट भनेको P 1 plus R by 100 whole T minus 1 भनेको कम्पाउन्ड इन्ट्रेस्ट भनेको होल इयर हो कि यो सिधा देखाएको के हो? होल इयर। र कम्पाउन्ड एमाउन्ट भनेको P 1 plus R by यो माइनसलाई चाहिँ हटाइदिने है। र अर्को हाफ इयर छ भने के छ भन्दा दुईचोटि एक दुई, त्यही भएर यहाँ के आयो त भन्दा टूको ठाउँमा टी है, टु टी आयो कि। यदि कम्पाउन्ड इन्ट्रेस्ट एमाउन्ट हामीले लायो भने P 1 plus R by 200 भनेर लेख्नु पऱ्यो है। ल, अब आयो टाइम। अब हामीले के भयो भन्दा अब महिनाको हाफ इयर पनि होइन कि तिनचोटिको महिनाको, अब 6 महिनामा, 4 महिना, जति पनि गर्नु पायो। त्यो बेला हामीले के लेख्न पर्यो? कम्पाउन्ड इन्ट्रेस्ट भनेको P 1 plus R by 100 by T, कति वर्ष छ र प्लस कति महिना छ भने महिना लेखिदिने एम, आर भनेको रेट इन्टु 1200 माइनस 1, हेर यो टाइपको चाहिँ है लेख्न पर्यो। यो चाहिँ हाम्रो के हो भन्दा कम्पाउन्ड इन्ट्रेस्ट भयो है। यो अघिको हाम्रो के भयो भन्दाखेरि यो सिम्पल इन्ट्रेस्ट भयो, यसमा चाहिँ इयर सियर लगाएन, टोटल टाइम र प्रिन्सिपल आउने। यहाँ चाहिँ हाम्रो वर्षको यति या भनौँ हाफ वर्ष भयो भने के कस्तो हुन्छ भने एक वर्षको लाग्यो भने त एक वर्ष आयो, एक वर्ष पुरै प्रिन्सिपल गनिन्छ, फेरि ब्याजको स्याज हुन्छ है। हजुरले मम्मी बाबाले सोध्नुभयो भने ब्याजको स्याज के भनेको यो बुझिन्छ, त्यसलाई नै हामीले कम्पाउन्ड इन्ट्रेस्ट भनिन्छ है। भनेको मसँग एक वर्षमा 1,20,000 भयो भने अर्को वर्षबाट यही 1,20,000बाट नै फेरि 5%को ब्याज गनिन्छ, फेरि त्यसको अर्को गन्दै गन्दै के हुन्छ, कम्पाउन्ड हुँदै जोडिँदै जान्छ। ल अब जाम अब हामी अर्को फर्मुला, अब बाँकी फर्मुलाहरू, अब यिनीहरू त याद हुनै पर्यो हामीलाई। ए प्लस बी स्क्वायर भनेको A square plus 2AB है, ए माइनस बी भनेको A square minus 2AB plus B square, A square minus B square भनेको A minus B A plus B। अनि हेरो चाहिँ जान्नुपर्छ हामीले A plus B A cube plus B cube भनेको A plus B A square minus AB plus B square yeah A plus B whole cube minus 3AB A plus B, र ए प्लस बी भनेको A square minus AB plus B square। A minus बीको whole cube A cube minus B cube भनेको A minus B A cube plus AB है। यहाँ र के फरक छ भन्दा यहाँ प्लस हुँदा प्लस हुन्छ र यहाँ माइनस हुन्छ, यदि हामीले माइनस हुन्छ, यदि हामीले यहाँ माइनस छ भने यहाँ माइनस हुन्छ, यहाँ के हुन्छ प्लस हुन्छ, ठ्याक्कै यसको के हो ओपोजिट हुन्छ है त। अनि अर्को फर्मुला ए माइनस बी र अर्को आयो हाम्रो एएक्स स्क्वायर प्लस बिएक्स भनेको फोर एएक्स स्क्वायर प्लस, यसको चाहिँ हामीले डिभिजनै गर्नु मिलेन, फ्याक्टराइजै गर्नु मिलेन भने minus B plus minus root under B square minus 4AC by 2A भनेर हामीले यो निकाल्नु पर्यो है। यो हाम्रो अल्जेब्राको, अर्को पनि छ अल्जेब्राको। अब सर्ड र इन्डिसिस भन्ने हुन्छ है। सर्ड र इन्डिसिसमा अब हामी कसरी बुझ्ने, इन्डिसिस एएम इन्टु एएन भनेको यो दुईवटा के हुन्छ, यहाँ मल्टिप्लाई छ भने जोडिन्छ हेर यसरी है। अब डिभाइड छ भने के हुन्छ, यो 6 2 छ भने के हुन्छ, घट्छ यसरी। अब योको होलको फ्याक्टर छ भने के हुन्छ, मल्टिप्लाई हुन्छ यसरी। अब एबीको होल स्क्वायर छ भने यो के हुन्छ, यसरी टुक्रिन्छ, 3 छ भने 3 यता पनि गयो, एक्सको यता पनि गयो। अब एबीको होल एन छ भने यसको के हुन्छ भने के हुन्छ, ए क्युब बी क्युब, योसँग यो आउँछ, योसँग यो आउँछ भने टुक्रिन्छ। अनि एक्सको पावर ओ भनेको के हो, 1 हो, या भनौँ 10को पावर ओ भनेको 1, 1को पावर ओ भनेको 1 है। ए को पावर माइनस एक्स भनेको 1 बाई एएक्स भनेको 3को पावर माइनस 2 भनेको 1 by 3 square, root n A square भनेको यो रुट आउने बित्तिकै 1 बाई एन भइहाल्छ है, यो 1 बाई एन आउँछ। अब 2 स्क्वायर छ भने यहाँ के हुन्छ, स्क्वायर आउँछ। अब सर्ड हेरौँ है त, सर्ड भनेको अब रुटको फर्ममा हो कि यो एन छ भने रुट हुने बित्तिकै के हुन्छ त भन्दा 1 आउँछ भनेको अब 3 क्युब रुट 7को पावर होल 3 छ भने 7 बाई 3 आयो, 3को क्युब भने 3 3 काटेर 7 आयो। अब यो एन एबी छ भने यो दुइटामा के हुन्छ, टुक्रिन्छ, यो आयो। यो छ भने के हुन्छ, माथि र तल के हुन्छ त भन्दा डिभाइड हुन्छ यस्तो टाइपको। र यो छ भने के हुन्छ त भन्दा यो दुइटैको सेम स्क्वायर रुट छ भने के हुन्छ, मल्टिप्लाई हुन्छ यसरी, यसरी के हुन्छ त मल्टिप्लाई हुन्छ। यो टाइपको हामीले हेऱ्यौँ भने इन्डिसेस पनि गर्न सकियो। ल नेक्स्टमा जाऊँ। अब हामीलाई आयो ज्योमेट्रीबाट ट्रायङ्गलको। ट्रायङ्गल भनेको अब यो हाम्रो ट्रायङ्गल छ भने ट्रायङ्गलको एरिया र पेरिमिटर दुईटा टाइपको हामीले जान्न पर्यो है। ट्रायङ्गल भनेको बेस इन्टु हाइट, पेरिमिटर भनेको साइड साइडको मात्र के है। मैले एउटा कुनै पनिको एरिया र पेरिमिटर भनेको साइड साइडको। अब जसरी ट्रायङ्गल को हामीले निकाल्न पर्यो जसको चाहिँ साइड के छ त भन्दा इक्वल छ, इक्वल छैन र यसमा चाहिँ हाइट पनि छैन भने root under area S, S minus A, S minus B र एस माइनस सीबाट हामीले के निकाल्नु पर्यो, एरिया निकाल्नु पर्यो भने perimeter A plus B plus C। Equilateral triangle तिनवटा इक्वल छ भने root 3 by 4 square P is equal to 3 A भनेको तिनवटा साइड के हुनु पर्यो, जोड्न पर्यो। आइसोलेस ट्रायङ्गल भनेको 1 बाई 4 बी भनेको दुईवटा साइड इक्वल हुने हाइट छ भने कसरी निकाल्न सकिन्छ, B root under 4 square minus B square। Perimeter निकाल्न भनेको बी अनि ए प्लस ए है। राइट एङ्गल ट्रायङ्गल भनेको त अब यसको सिम्पल 1 बाई 2 पी र बीसँग के गर्ने? मल्टिप्लाई गरिदिने। र यसको पेरिमिटर निकाल्न पिबी अनि हेऱ्यो हाइपोटेनिसलाई root under P square plus B square गरेर गरिदिए हुन्छ, या यो एच लेखिदिउँ न, P plus B plus H लेखिदिए पनि भयो हाइपोटेनिस। प्यारालोग्रामको बी इन्टु एच र यसको साइड निकाल्ने यो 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 जोडियो। रोम्बसको के हुन्छ? यता र यताको के गरिदिने भन्दा डायगोनललाई के गरिदिने? मल्टिप्लाई गरिदिने र हाफ गरिदिने। यसको पेरिमिटर त तिनवटा साइडको चाहिँ के गरिदिने? इक्वल हुन्छ। रोम्बस भनेको स्क्वायरको के हो त भन्दाखेरि स्क्वायर, सेम स्क्वायर जस्तै हो, हल्का यो इन्क्लाइन भएको मात्र हो। क्वाड्रिलेटरल ट्रायङ्गल भनेको 1/2 D P1 P2 है। पेरिमिटर भनेको यो साइडको जोडिदिने। Trapezium 1/2 P1 plus P1, माथिको P2, तलको P1। Arrow head भनेको यो टाइपको है, यो टाइपको चाहिँ त्यति खासै आउँदैन है। भनेको आइहाल्यो भने पनि D1 D2। काइटको आयो भने D1 D2, यसकोसँग हाफ र AB plus BC plus AD गरेर आयो। ल, नेक्स्ट जाऊँ है त। नेक्स्टमा छ अब हाम्रो पिरामिड। पिरामिड टाइपको चाहिँ धेरै जसो सोधेको हुन्छ है त। यो चाहिँ सिम्पल सिम्पल अब हाम्रो ट्रायङ्गलको एरियाहरू निकाल्न पऱ्यो भने अब हाम्रो आयो surface area and volume of pyramid। यसमा चाहिँ तिनवटा हुन्छ, एउटा कर्भ सर्फेस एरिया, एउटा टोटल सर्फेस एरिया र अर्को भोल्युम हुन्छ। कर्भ सर्फेस एरिया भनेको मोडिएको भाग मात्र, टोटल सर्फेस एरिया भनेको टोटल मोडेको, देखेको नदेखेको, र भोल्युम भनेको भित्रको सबै। जसरी अब पिरामिडको आयो भने हामीले त्यसको कर्भ सर्फेस एरिया के गर्न सकिन्छ भन्दाखेरि त्यसको पेरिमिटर र हाइटसँग मल्टिप्लाई गर्न सकियो। Total surface area perimeter height र प्लस दुईवटा यताको र यताको दुईवटा, र भोल्युम निकाल्न पऱ्यो भने A1 into H है। ल, ट्रायङ्गलको आयो, ट्रायङ्गुलर प्रिजमको आयो भने P into perimeter into height, perimeter plus 2A र अर्को हाइट, एरिया इन्टु हाइट। यो हाम्रो भोल्युम त धेरै जसो सेम हुन्छ। सिलिन्डर आयो भने 2 पाई आर हो, 2 पाई आरएच है, यसको कर्भ भयो भने। अब अर्को टोटल आयो भने माथि र तलको जोड्न पर्यो। भोल्युम आयो भने के गर्नु पर्यो? पाई आर स्क्वायर हेऱ्यो हाइटसँग। सेमी सिलिन्डर आयो भने के गरिदिने? ठ्याक्कै योसँग के हो भने pi r plus 2 RH है, यो कर्भको जोड्न पर्यो। अनि तलपट्टिको हेऱ्यो है, जुन चाहिँ हाम्रो के भन्छ, pi r plus 2 R into एचसँगको multiply गर्नु पऱ्यो, plus pi r square volume यो भयो। स्फेरिकलको पाई आर स्क्वायर टु, अनि स्पियरको चाहिँ हाम्रो के हुन्छ, 4 pi r square। Area र कर्भ एरिया चाहिँ यसको दुइटाको सेम हुन्छ, भोल्युम चाहिँ 4/3 pi r cube है। रेडियसमा आयो भने are cube, डाइमेन्सनमा आयो भने ठ्याक्कै हाफ गरिदिने, अनि डायमिटरमा आउँछ। सेमी स्पियर भनेको देखेको भाग 2 पाई आर स्क्वायर, यसमा पाई आर स्क्वायर जोड्न पऱ्यो किनभने हेऱ्यो भाग जोड्न पऱ्यो, र भोल्युम भनेको चाहिँ ठ्याक्कै यसको के हुन्छ, हाफ हुन्छ। कोनको आयो भने के गर्ने भन्दाखेरि हामीले पाई आरएल है, यो पाई आरएल भयो। एरिया चाहिँ हाम्रो के हो? Pi r, r plus L, र भोल्युम चाहिँ के भयो? 1/3 pi r cube h है। यो सबै अब हजुरहरूले पढ्नु होला है। मैले यो चाहिँ कुन कुन इम्पोर्टेन्ट छ र कुन कुन हामीलाई याद गर्नुपर्छ यो सबै देखाएको छु। हजुरहरूले हेर्दै जानु, कुनै कन्फ्युजन छ भने भन्नु होला है। ल, अब यो भएपछि हाम्रो लगभग सर्फेस एरिया र भोल्युमको पनि सिद्धियो है। अब हामीलाई जियोमेट्रीतिर जाऊँ। जियोमेट्रीतिरको अब हामीले प्रुफ गर्नुपर्छ प्यारालोग्राम र बेसको। भनेको area of parallelogram, same base र सेम हाइट छ भने यो र यो प्यारालोग्राम के हुन्छ त, इक्वल हुन्छ एबिसिडी, र अर्को कुनै छ भने यतातिरबाट के हुन्छ, इक्वल हुन्छ भनेर जान्न पर्यो। ट्रायङ्गल एन्ड प्यारालोग्राम भनेको यो ट्रायङ्गलको यो के हुन्छ, हाफ हुन्छ भनेर अर्को प्रुफ गर्न जान्न पर्यो। Same triangle on a same base भनेको एउटै बेसमा बसेछ भने यो ट्रायङ्गल र यो ट्रायङ्गल इक्वल हुन्छ भनेर जान्न पर्यो। प्यारालोग्राम एन्ड डायगोनल भन्ने छ भने के हुन्छ भन्दाखेरि यो र यो ट्रायङ्गल के भन्छ, diagonal of parallelogram divide the into two equal भनेको यो प्यारालोग्रामले डायगोनलले के गर्छ, दुईवटा ट्रायङ्गलले डिभाइड गर्छ भने ट्रायङ्गल मिडियमले, the median of triangle divide into the two भनेको बिचको भागले जो ट्रायङ्गलको कुनै पनि बिचकोले के गर्छ, दुईवटा ट्रायङ्गललाई इक्वल डिभाइड गर्छ, यताबाट यता गर्ने दुईवटा ट्रायङ्गललाई इक्वल डिभाइड गर्छ भनौँ। अरू angle of a same arc circle theorem भनेको यो सेम आर्क छ भने यो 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 तिनवटा के हुन्छ, एसिबी र एडिसी, यो angle at the circumference standing on the same arc are equal भनेको एउटै आर्कमा बसेको चाहिँ के हुन्छ त भन्दाखेरि एङ्गल चाहिँ के हुन्छ, इक्वल हुन्छ है। यिनीहरू चाहिँ हामीले के जान्न पर्यो भन्दाखेरि यो हुन्छ भने जान्न नै पर्यो, तर प्रुफ पनि हामीले जान्न पर्यो सँगसँगै है। अब त्यसै गरी अब सर्कलको छ अर्को, सर्कलको angle of the same arc भन्ने छ, एउटै आर्कमा बसेछ भने यो एङ्गल र यो एङ्गल इक्वल हुन्छ भन्न पर्यो।
है। अब यो एङ्गलसँग, यो बिच सेन्टर एङ्गलसँग यो साइडको इन्सक्राइब एङ्गलसँग के हुन्छ? डबल हुन्छ भन्न पर्यो। यसरी डबल हुन्छ भनेर भन्न जान्न पर्यो। यो एङ्गलसँग यो चाहिँ के हुन्छ त भन्दाखेरि 90 डिग्री हुन्छ सधैँ। यो एबी चाहिँ सीसँग इन्सक्राइब एङ्गलसँग 90 डिग्री हुन्छ जान्न पर्यो। साइक्लिक क्वाड्रिलेटरल सधैँ के हुन्छ त भन्दा opposite side of cyclic quadrilateral 180 degree हुन्छ भनेर जान्न पर्यो। ट्यान्जेन्ट कुनै पाटो गयो भने त्यो के हुन्छ त भन्दा 90 डिग्री हुन्छ जान्न पर्यो। इक्वल ट्यान्जेन्ट भयो भने बिचबाट एउटै पोइन्टबाट दुईवटा ट्यान्जेन्ट गयो भने त्यसको चाहिँ एक्सए भनेको दुइटाको चाहिँ जुन हाम्रो एक्सए र एक्सबी चाहिँ इक्वल हुन्छ भनेर जानु पर्यो, त्यो चाहिँ डिस्टेन्स है। र अल्टरनेटिभ सेगमेन्ट थ्योरम भनेको पिक्यु पी बिसी है। In a circle, angle in alternate segment are equal है। यो अल्टरनेट सेगमेन्ट भनेको यो ट्रायङ्गल र यतापट्टिको यो चाहिँ के हुन्छ त भन्दाखेरि इक्वल हुन्छ भनेर हामीले जान्न पर्यो है। यसरी चाहिँ हामीले यो यिनीहरू चाहिँ हामीले सर्कलको र ज्योमेट्री गरेर हामीले के गर्न पर्यो भन्दा हामीले बुझ्न पर्यो यिनीहरू यो यो छ भनेर। यसको चाहिँ अब हामीलाई थाहा छ कि सर्कलकोबाट अब एक्सपेरिमेन्ट हाम्रो जुन भेरिफिकेसनको आउँछ, अनि अर्को चाहिँ हाम्रो अनसिन थ्योरम आउँछ। यिनीहरू चाहिँ हामीले जान्न पर्यो है त यिनीहरू। ल ल, आजले यति नै छ। हजुरहरूलाई केही छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला है। नत्र अब हामीले लगभग साइन्सबाट है, साइन्सबाट र म्याथबाट आउने इम्पोर्टेन्ट यो रिभिजन चाहिँ मैले यहाँ हजुरहरूलाई नोट चाहिन्छ भने मलाई मेसेज गर्नु होला है। यिनीहरू नोटहरू चाहिँ है, या हाम्रो ग्रुपमा जोइन हुनु होला, म त्यहाँ पठाइदिन्छु। र हजुरहरूले योचोटि चाहिँ सर हेर्नु होला, यो कुन कुन कुनै कुनै फर्मुला छुटेछ भने एकचोटि हेर्नु होला है त। ल ल, आजले यति नै छ। अर्को दिन हामी फेरि नयाँ च्याप्टर, नयाँ टपिकमा हामी फेरि भेट्नेछौँ। Thank you. ल।